हेलो साथीहरू, आज चाहिँ welcome to my video. अनि आज चाहिँ म आउँदैछु, जे भए पनि होइन, आज चाहिँ म फ्लावर बुकेको सामानहरू लिएर आउँदैछु। हामी चाहिँ आज धेरै पछि बनाउन चाहिँ बनाइराखेको थियौँ। मलाई यहाँ आएपछि यो मैला देखाउन मन लागिरहन्छ। फ्लावर बुकेहरू चाहिँ बनाइराखेको थियौँ बनाउन चाहिँ, तर हामीले यस्तो भिडियोहरू चाहिँ हालेको थिइनँ। आज देख्न सक्नुहुन्छ यति भरिमा 2000को सामान छ। अनि मेरो साथीको गोजीमा छ, एक गोजीमा अरे झोलामा छ 1-2 हजारको सामान। अनि अब चाहिँ हाम्रो बुकेहरू चाहिँ ह्यान्डमेड फ्लावर बुके चाहिँ आउँदैछ तपाईँहरूकै सहर श्री अन्तुमा। वा वा भन्, तपाईँहरूलाई पनि श्री अन्तुमा त्यस्तो सामानहरू चाहियो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म चाहिँ कामदेखि आएर यतिकै नुहाएर यत्तिकै हिँडेको, म त्यस्तो ऊ भएर पनि हिँड्दिनँ। उसलाई चाहिँ सोसियल मिडियामा नआउनु भनेको छ अरे, अनि त्यही भएर आउनै मानेको छैन मैले, तर निकालिदिएँ किन हो कुनि। अब हुन त अब मेरो युट्युबमा सब्सक्राइबरहरू ज्यादा हुनुहुन्छ नि त, मिलियन क्रसै हुनुहुन्छ, अब धेरैले देख्नुहुन्छ होला। समस्या नै छ, समस्या समस्या छ जिन्दगी। तर अझ म अलिक दिमाग मेरो ठिस ठिस भइरहेको छ साथीहरू, किनभने काम अलिक ज्यादा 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 एकदम ज्यादामा एकदमै बिजी हुन थालेको छु आजकल, कि एउटा कोही साथीहरूसँग पनि बोलेको छुइनँ भन्दा त एउटा साथीको याद आयो, कोही साथीहरूसँग पनि बोल्नु भएको छुइनँ, किनभने म 10 to 5 चाहिँ मेरो ड्युटी, अनि 5देखि 6 हुन्छ घर आउँदाखेरि, अनि नुहाइधुवाइ गर्दा खाना बनाएर खाँदा ओर्दा 8 बज्छ। अनि 8 बजेपछि मेरो बेलुकाको फेरि काम सुरु हुन्छ। म बुकेहरू बनाउँछु, अनि त्यसपछि 12-1 बज्छ। साथीहरू, हाम्रो अदुवा खोला चाहिँ यस्तो राम्रो छ, सफा छ, पानी पनि कस्तो स्विमिङ खेल्न, स्विमिङ गरौँ गरौँ जस्तो छ क्या यहाँको पानी चाहिँ एकदम राम्रो छ। म धेरै चाहिँ भिडियो बनाउँदिनँ होला साथीहरू, किनभने मलाई यहाँ लाज लाग्न थालेको छ नि त अझ भोलि। तपाईँहरू कसको फ्यान हुनुहुन्छ साथीहरू? वर्ल्ड कप आउँदैछ, म चाहिँ रोनाल्डोको फ्यान, रोनाल्डोको फ्यान भनेको रोनाल्डोको नाम त सुन्नुभएको होला नि तपाईँहरूले। हामी चाहिँ हनुमान कम्प्लेक्समा वर्ल्ड कप हेर्नुपर्छ साथीहरू। मैले चाहिँ दुई तिनजनासँग बाजी लगाएको छु, रोनाल्डोले एक गोल लगाए बापत एउटा पुरस्कार छ मलाई चाहिँ।
अहिलेको त उयो हो कि क्या कपाल
ए अँ होला, सबैको कपाल छ, के गर्नु, हाम्रो कपाल छैन, हाम्रो त कपाल बाहेक केही पनि छैन।
त्यो त छैन भनेको।
उसको त झन् कपाल पनि छैन, मेरो चाहिँ कपाल चाहिँ छ कि, तर कपाल चाहिँ छैन। यस्तो भन्न पनि लाज मर्दो हो साथीहरू। यहाँनिर सबैजनाले जर्सी लगाएर हिँड्न थाल्नुभएछ। म पनि जर्सी, मैले पनि जर्सी किनेको छु क्या रोनाल्डोको साथीहरू। तर म खै मनी ए छ त त्यहाँनिर 1000 रुपियाँ।
हजुरको त सानो भयो नि।
सात दिन पनि हो साथीहरू, चटपटे खानु भनेको पैसा धेर भयो क्या, ठुलो पैसा भयो, केही छैन बस्छ होइन, सयकै खाऊँ न। हामी चाहिँ यहाँ चटपटे खान्छौँ। चटपटे बनाइदिनु न दुई ठाउँ। गिलो गिलो ऊ के भन्छ उयो गरिदिनु न। होइन होइन, 1000 मात्रै छ क्या पैसा। अह यो गाडीले हान्छ। सो हामी चाहिँ यहाँनिर अङ्कलको एकदम मिठो चटपटे पाउँछ, अनि अब चटपटे खान्छौँ। अस्ति पनि हामीले एउटा भिडियोमा, एक दुईवटा भिडियोमा यहाँनिर आएर चटपटे खाएको थियौँ होला। साथीहरू, म चाहिँ यहाँनिर बसेको छु।
अमिलो हालिदिनु नि।
मलाई चाहिँ हालिदिनु, उसलाई चाहिँ ठिक्क हालिदिनु। म तपाईँहरूलाई अब यहाँको चटपटे देखाउँछु, यस्तो मिठो हुन्छ। यताबाट चाहिँ हाम्रो अतिथि सदन रोड हो, अनि यहाँ चाहिँ भाइरल भाइरल नै भनौँ न पुल, अनि यहाँ चटपटे पसल। अङ्कल चाहिँ यति बेला यहाँ आउनुहुन्छ, दिउँसो चाहिँ पर बस्नुहुन्छ हाम्रो अफिसतिर। अहिले चाहिँ मेरो चटपटे पनि आइसकेको छ साथीहरू। म चाहिँ यसरी राख्ने ठाउँ नभएर मेरो ऱ्यापिङ पेपर चाहिँ यहाँ बोकेको छु। अब चाहिँ म खान्छु। एकदम दामी छ चटपटे चाहिँ।
हेरिराख्नु जस्तो। आज हामीले चटपटे खाएर पनि आइसकिसक्यौँ पश्चिम स्ट्यान्डमा। भिडियो बनाउँदै बनाउँदै यहाँ देख्न सक्नुहुन्छ, चटपटे खायौँ 100 रुपियाँको, पानीपुरी खायौँ 100 रुपियाँको, अनि हामी टन्नै भयौँ। अनि फेरि हामी हाम्रो गन्तव्यतिर लाग्यौँ। साथीहरू, पानी परेर यस्तो भइरहेको छ बिर्तामोड चाहिँ। मौसम आज चाहिँ एकदम दामी छ, पानी पर्छ होला। आज पानी पऱ्यो भने चाहिँ रमाइलो हुन्छ, किनभने पानी नपरेको धेरै भएको छैन। यो कहिले पानी पर्यो है? होइन, यो पानी चाहिँ कहिले पर्यो क्या? यो बिहानतिर दिउँसो त परे जस्तो लागेन। यो हिजोको पानी पनि पक्कै पनि होइन होला, कहिलेको पानी हो यो?
जमेको होला हौ।
जमेको। यताबाट आऊ त साथी। साथीहरू, अलिक टाढो टाढो भाग्नुपर्ने अवस्था छ यतातिर चाहिँ। त्यत्तिकै होइन, मलाई यताबाट भिडियो बनाउँदै आउन मजा लाग्छ नि त, त्यही भएर। किनभने नि दाइहरूले हेर्दै हुनुहुन्छ क्या। साथीहरू, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। किनभने नि यो दादाहरूको सबैको हामीले एप्लाई गरिदिएको थियौँ, भिजा नआएर हामीसँग रिसाइराख्नु भएको छ। अनि बोलेको पनि छैन, धेरै भयो नि त, 6-7 महिनादेखि अड्काइरहेको थियौँ, त्यही भएर।
अनि किन भाग्नु त
साथीहरू, गाह्रो छ, के गाह्रो छ, गरी खानु जिन्दगीमा गाह्रो छ। पश्चिम स्ट्यान्डमा चाहिँ बिचरा यहाँ तल भाइ एक्लै बसिरहेको छ।
मान्छेको आमा त लुकाउनु पर्ने जाएको मात्रै गर्नु।
होइन हौ, मलाई त्यो अप्ठ्यारो लाग्छ क्या उनीहरूको अगाडि, मतलब त्यस्तो लुक्नुपर्ने होइन। हामीले भिजा नदिएको होइन साथीहरू, उतैबाट नआएको हो, उहाँहरूकै कमी कमजोरी हो। एउटाको मेडिकल फेल भएको हो, मेडिकल 10 चोटि गर्दा पनि मेडिकल फेल हुन्छ त हामीले के गर्नु त? अनि बाटोमा भेट हुन्छ त यस्तो मान्छेहरू।
तेरो फोन
सो साथीहरू, मेरो भिडियो चाहिँ यहीँनिर राख्छु, किनभने म भरे फ्लावर बनाएर चाहिँ हामी पक्कै पनि अल्छी लागेन भने देखाउँछु।
जानु हुने हो।
So bye bye, keep watching. Hello साथीहरू, अहिले चाहिँ ठ्याक्कै 12 बजेको छ रातिको। अनि हामीले चाहिँ यति फ्लावरहरू बनायौँ। अहिले चाहिँ अरू पनि बनाएको छौँ, तर हामीले फिनिसिङ चाहिँ गरेको छैनौँ। यहाँ देख्न सक्नुहुन्छ अनि यता हेर्न सक्नुहुन्छ, यस्तो पनि बनायौँ, तर यसको चाहिँ फिनिसिङ भएको छैन। यसको चाहिँ फिनिसिङ भइसकिसक्यो। हाम्रो फिजी वेयरको सामानहरू मैले अघिदेखि भिडियो बनाउँछु भनेर चाहिँ सोचिरहेको थिएँ, तर साथीहरू के गर्नु, कामले गर्दाखेरि काम गर्दा गर्दै बिर्सिजाँदो रहेछु म चाहिँ भिडियो चाहिँ। सो हेर्न सक्नुहुन्छ हाम्रो फिजी वेयरको फ्लावरहरू। अनि यसलाई चाहिँ लिली भन्छ, अनि लिली टाइगर भन्छ होला, अनि यसलाई अर्कै फुल भन्छ, अनि यसलाई भन्छ ट्रुलिप। ट्रुलिप पनि हामीले डबल खालके, दुई खालके बनाएको छौँ, देख्न सक्नुहुन्छ दुई खालके ट्रुलिप। सो मलाई चाहिँ आज चाहिँ एकदमै मन परेको यसमध्ये सबैभन्दा धेरै मन परेको फुल भनेको चाहिँ यो छ लिलीवाला। सो तपाईँहरूलाई पनि यस्तो फुलहरू मनपर्छ भने चाहिँ चाँडै सम्पर्क गर्नु। अहिले हाम्रो ठ्याक्कै 12:49 भएको छ। अनि हामीले रेडी गरेको छौँ फिजी वेयरको फ्लावरहरू, देख्न सक्नुहुन्छ साथीहरू। आजको काम चाहिँ हाम्रो यस्तै भयो। यो बनाउन थालेपछि चाहिँ भोक तिर्खा केही पनि लाग्दैन। के गर्नु, गाह्रो छ जिन्दगी पनि, देख्न सक्नुहुन्छ। हामीले यति रेडी गरेको छौँ, हामीलाई चाहिँ अझै पनि धेरै बनाउनु पर्ने छ। यहाँ पनि छ, यो चाहिँ हिजो अस्ति नै बनाएको हो। यो यस्तो सामानहरू चाहिँ हामी बनाउँदैछौँ, हामीलाई चाहिँ अझै धेरै बनाउनु पर्ने छ। त्यसैले साथीहरू आज चाहिँ हामी सुत्छौँ, 12 बजिसकेको छ, हालत पत्ला भइरहेको छ।